चाहिँ तपाईँको हाम्रो यो कृष्णबहादुर मोहराजी त्यतिखेर सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो बेला आएर त्यो उद्घाटन गरिदिनु भएको थियो। त्यो हाम्रो किरण वैद्य त्यो मफलरवाला बुढाबा, उहाँहरूले आएर उद्घाटन गर्नुभएको।
ए हो, उहाँ पनि यहाँ आउनु भएको छ।
हजुर हजुर, उहाँ काठमाडौँमा त्यो एक्जिबिसनमा उहाँ आउनुभएको थियो मेरो यस प्रदर्शन हेर्नको लागि भएर। यतापट्टि म यतापट्टि साइडमा त्यो ब्रिफिङ गरेर यसो गफसफ गर्ने गरी त्यो म त्यति लिएर गएको थिएँ। अब यो बाहेक मैले इच्छुक प्रतिष्ठानद्वारा प्रदर्शन गरेँ, मैले हित जुन भन्ने गरेँ। अब त्यो तपाईँलाई ललितकला प्रज्ञा प्रतिष्ठानबाटै पनि प्रदर्शन भएको एक्जिबिसनमा मैले सहभागी भएर भाग लिने कामहरू गरेँ। र यो तपाईँको 12-14 पटकको एक्जिबिसन भइसकेको छ बाहिर, क्षेत्रीय महोत्सव, जिल्ला महोत्सव गर्दाखेरि। तर यो लानु चाहिँ के भएछ भने अब खतरा भयो, कस्तो खालको यो लग्यो राख्न गडबडी अलि भएको थियो। अघिसम्म त यो सपाङ्ग थिइन्, अब अहिले पछि यो अपाङ्ग महिला भइन्। अब यसरी कला बिगारेर लानुसँग मेरो फेरि मुनाफासँग सम्बन्धित थिएन, म बिक्रीको लागि लिएर जाने पनि होइन, मलाई यो एउटा एक सुका लिएर खानु पनि छैन, त्यसले गर्दाखेरि म बिक्री पनि गर्दिनँ। कसैले हेर्न सोख गर्छ भने राखिदिएर देखाइदिने हो।
सोखको कुरो हो।
त्यो असै
अब यो कसले गर्छ त अब पछि हजुर यहाँ?
सबभन्दा चिन्ता त्यही छ। मेरा पनि दुई तिनवटा सन्तान छन्, मलाई सन्तानको अब कति पनि चिन्ता लागेको छैन, हुर्किए बढे आफू आफू गरेर खान्छन्। अब यो अर्को एउटा सन्तान जो जन्मियो गणेशको मोबाइलबाट निकालेको पार्वतीले गणेश जस्तो सन्तान महादेवको हुँदा पनि होइन, पार्वतीले मेरो भन्दाका कारणले छोरो पनि उसैको हो, त्यो सन्तान चाहिँ मलाई घाँड भएर हो। अब यो कसलाई दिने कि कसलाई राख्ने भने जस्तो यो चाहिँ मलाई एक चिन्ताको विषय भएको छ।
हजुरले
मलाई ट्रस्ट बनाएर एउटा सङ्ग्रहालयको विकास गर्नु भन्ने लक्ष्य छ।
अब त हजुरले पनि यो गर्न त अब त छोडियो होला।
गर्दै हुनुहुन्छ।
खोज्नु
आज दिउँसो पनि जस्तो हिजो मेरो आमाको 6 महिनाको कार्यक्रम थियो, सबैले वरपरका मलमी सलामी हेर्दा खुवाउने कार्यक्रम गरियो। हिजो त मैले गरेँ भ्याइनँ, आज पनि मैले मलाई त 2-2.5 घन्टा बाहिर गरिसकेँ। अब समय जो रहन्छ त्यसमा बस्दिनँ जस्तो लागेर यही कलामै नियुक्त रहन्छ र त्यसैमा खेलो गफ गरौँ। बाहिर गएर गफ गर्दाखेरि हजुरसँग आधा घन्टा गफ गरे आधा घन्टाको काम यस कला भइसकेको हुन्छ। गफ गरेर मुखले रोक्दैन, हातले रोक्दैन, गफ गऱ्यो रोटो गऱ्यो बस्यो होइन।
यो तयार भइसक्छ।
हजुर त्यो गरेर लान सकिन्छ। फेरि तुरुन्तै पनि हुँदैन।
होइन, अहिले
तपाईँलाई एउटा कला 6 महिना लाएर बनाइन्छ, 5 महिना लाएर बनाइन्छ, 4 महिना लाएर बनाइएको छ। सानो बनाऊ भन्दा नि हप्ता दिन लाग्छ।
लाग्छ।
लागिहाल्छ।
अनि त्यहाँबाट त त्यो तुरुन्तै बन्दैन। यहाँ अब त्यो 300वटा अधिक भयो,
अनि अहिले उहाँको कला रोचक भइरहेछ क्या। अब सङ्गीतसँगै कला हुन्छ, सङ्गीतसहित गीतसहित कला हुन्छ। अनि त्यो मान्छेले हेर्न रुचाउँछ नि। सङ्गीतै सुन्दा कला बनाइराखेको सङ्गीत त्यो उ गरिराखेको हुन्छ। अनि उहाँको त्यो धुनसहित हुन्छ, त्यसले अहिले अझ इन्ट्रेस्टिङ भइरहेको छ। अब यो मैले पनि कतिको सुरु गरेर थाहा छैन मलाई। यो यस्तो छ, त्यो पहिले पहिले थिएन यो, मैले प्रश्न आफै भन्छु। अहिले चाहिँ त्यो सुरु भयो।
जम्मै जरा हजुर यो
100%।
यस्ता जरा।
जरामा उहाँको कला थपियो।
कला नभई त के जरा मात्र त के जरा।
यो रुख चाहिँ के को हजुर यो जरा?
म फरेस्टरी विद्यार्थी त होइन, तर पनि हजुरले सोधिहाल्नुभयो, मैले चिनेको उहाँले भन्छु, सबै सोध्न थाल्यो भने म बोल्न सक्दिनँ। त्यो चाहिँ अग्राशय हो भनेको विश्वास छ। हजारौँ वर्ष यसलाई केही हुँदैन भन्ने कुरामा ढुक्क छु। यो पानी र हावाबाट बचाइदिनुहोस्, अग्रास कहिले के हुन्छ, कहिले केही हुँदैन। वनमाराको बनाइयो हजुर, वनमारा थाहा छ?
अगर भने साल, अगर भने साल, सालको।
वनमारा थाहा छ? एकदम सफा हो। र यो हजारौँ वर्ष चाहिँ पानी यो तपाईँको चाहिँ के भन्छ जमिनमा बसेर चाहिँ रहेको चिज हो। यो के हो?
बाँस पनि छ हजुर।
छैन, बाँसको बनाइएन। बाँसको यो छ, एउटा झन्डा गाडेको छ यहाँनिर, यस्तो छ एउटा झन्डा यसो गाडेको अडियाको लौरो।
वनमाराको चाहिँ के भन्नुहुन्छ? ए
वनमारा रुख हो, बलो हुन्छ, कडी हुन्छ, के हुन्छ, हिउँदा मर्छ बर्खामा उम्रिन्छ।
होइन,
यो मरिखोला कुसुमटारबाट ल्याएको यो तलको भडारबाट चुनावमा जाँदाखेरि बल्ल सावित्री पाण्डेलाई भोट मारेको गएको नि मेयरमा त, त्यही बेलामा यो भेटेँ, यो कतातिर भेटेँ, ल्याएँ, यस्ता खालको चिजहरू
यो ऊ चाहिँ नि सिसौ हो।
होइन। यो चाहिँ साँझ कालो खालको साँझ हुन्छ नि, घाँस साँझ खान्छ गाईबस्तुले, त्यसको कालो खालको कलर। यो सिन्धुली बजारबाट चाहिँ मैले 250 हालेर किनेर ल्याएको,
ए।
ए 250 हालेर
किनेर अब किसानले ल्याएको दिनु पऱ्यो, उसले ल्याएको दाउरा मूल्य भयो, दाउरामा ल्याएको छ।
उसले के दाउरा भनेर बेच्न ल्यायो?
अझ रमाइलो कुरो नि, दाउरामा ल्याएछ 80 पटक जति हिर्काएछ बन्जरले, काहीँ केही पनि भएन, त्यो बन्जरै चाहिँ काम लाग्ने अवस्था पुगेछ उसको। अनि उसले फाल्दैछ
सायद भइसक्यो
चिर्दै चिर्दै रहेछ नि। अनि उसलाई गएर अब अघिल्लो दिन त उसकी श्रीमतीले 100 रुपियाँ लानुहोस् भन्थ्यो नि, भोलिमा भाउ बढाएर 250 पुर्याइदियो, 250 मलाई रमाइलो। त्यसरी लिएर आएको थिएँ मैले त्यसलाई। अब हजुरलाई एउटा कला चाहिँ यत्रो यहाँ त 300 350 वटा होला, एउटा कला चाहिँ म मेरो हातबाट यसो नजिकबाट देखाउँछु, कुनै समस्या छ?
केही छैन, कला देखाउन त के छ,
छैन। म एउटा मात्र देखाउँछु, फेरि अरूमा नसकौँला या नगरौँला होइन, अथवा अरूलाई पनि इन्ट्रेस्ट लाग्ला नलाग्ला। को हुन् चिन्नुहुन्छ?
पृथ्वीनारायण शाह त होइन।
ब्रेन हामीभन्दा युवाकै अगाडि हुन्छ।
औँलो ठडाइले त्यस्तो लाग्छ।
पृथ्वीनारायण शाह। मैले पृथ्वीनारायण शाह कुन टाइममा बनाएँ अलिकति भन्छु होला।
यो
जब नेपालमा सङ्घीयताका कुरा आइसकेपछि व्यापक रूपमा सङ्घीयताका कुरामा बहस चल्न थाल्यो। ताम्सालिङ, नेवार, भोजपुरी, मैथिली, अवध त के जाई के जाई कुरा आइसकेपछि अनि मलाई लाग्यो पृथ्वीनारायण शाहको पालामा पनि सङ्घीयता थियो, 2200 2400 राज्य एकीकरण गर्दा पृथ्वीनारायण शाहले हुन्ने यो सङ्घीयता किन ल्यायो? त्यो बेला चाहिँ एकीकरण गर्दै गए पृथ्वीनारायण शाहले, अब यिनीहरूले सङ्घीयतामा टुक्रिने भयो क्या हो, रुस टुक्रेर युक्रेन चेचेनिया फुटेर मेरो नेपाल फुटेर भयो क्या हो। मलाई पीडा बोध भयो। अनि मैले सम्झेँ मेरो पृथ्वीनारायण शाहले सिन्धुलीमा 1700 सेनालाई काटेर तोप खोसिएको हो नि त किल्लाको, होइन?
हो,
त्यो किल्लाको तोपलाई तपाईँलाई त्यसको अवशेष आई देखाउँछु यो संशय एकछिन पछाडि, यो गोला बारुद यहीँ छन्। तपाईँलाई मैले हेरेँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले युद्ध लडे एकीकरण गर्नको लागि। जयप्रकाश मल्लको सहयोगार्थ आएको हो नि त किल्ला त काठमाडौँको चाहिँ के भने राजालाई जोगाउनको लागि पृथ्वीनारायण शाह विरुद्ध आएको हो नि त। अनि उनले अगाडि आएर गौडा थुनेका त हुन्।
अङ्ग्रेजी सेना हो।
पृथ्वीनारायण शाहले ढुङ्गामा टेके, हजुर यो ढुङ्गो है, यो ढुङ्गो एक ढुङ्गामा पृथ्वीनारायण शाहले टेकेका छन् हो। अर्को ढुङ्गाको धरातल पनि ढुङ्गै हो, के अरे खुट्टाको धरातल पनि ढुङ्गै हो।
ढुङ्गा
उनीले तोपको सामना गर्नु पर्यो, तोपमा त ठुलै गोला जान्छ नि, ऊ त तोपको गोला हो। अहिले म देखाउला म तोपलाई कत्रो हुँदो रहेछ भनेर। तोपसँग सामना केले गर्नु पर्यो? ढुङ्गैले गर्नु पर्यो।
त्यही ढुङ्गाले गर्नु,
ढुङ्गो हो, मैले खाद्य होइन हजुर, मैले छेडेर हाले पनि होइन। अनि सारा नेपाल 24 र 22 राज्य एकीकरण गरिसकेपछि सिपेट लगाउने पैसा पनि भएन हजुर, ढुङ्गैले लगाएको हो हो। अब तपाईँ एउटा यो कुरो भनिदिनुहोस् कि मैले पृथ्वीनारायण शाहलाई यो सिपेट लगाउने ढुङ्गो चाहिन्छ भनेर खोपेर हालिदिए पनि होइन, यहाँ मैले अडाइदिएर यो दुलो पारेर छङ्गा पारेर मैले खोपेर हाले पनि होइन, यो ढुङ्गो आफै अडिया थियो।
ढुङ्गा
यो ढुङ्गाले गर्दा काक्चाक र कुक्चु पराउँछु, यो हेर्न यो तपाईँको चाहिँ के भन्छ दौरैको उनी बिग्रिएको छ, सेफै बिग्रिएको छ हो, तलतिरको ढुङ्गा मैले हालिदिएँ होइन। अनि मलाई लाग्यो मेरो हिमाल तराई पहाड र यो पृथ्वीनारायण शाहले 24 र 22 राज्यलाई एकीकरण गरेर आर्जिएको यो के मेरै लागि बनाउँछ विश्म्भर लामिछाने भन्ने दारीवालाले भएर आएको भरे जरो पृथ्वीमा आफै त्यो यो ढुङ्गो यो हात कोही कोही आउँछ क्या, ए उल्टो बनाएछ कलाकारले, यो देब्रे हात फहराएको होइन नि दाहिने हात फहराउँछ, के बनाएछ भएर भनेको मेरो कानले सुने रमाइलो लाग्यो मलाई। अब तिम्रो यिनको दाहिने हात चाहिँ म उकाइदिउँ त भन्दा ढुङ्गो पनि झर्थ्यो प्रायः। त्यो बेकुले त्यो कुरो बुझेछ कि यो बाँस बेत होइन बाबा, यो त ज्वरो हो, यो यी गरेर यी जुटिया थियो र पो मैले यसलाई यो भन्ने त, यो हात यसै गरी गएको थियो, यता त अझ उठ्यो भए यसो पनि हुन्थ्यो होला, यता त आकाशतिर गएको भए के हुन्थ्यो, अझ ठाडो हुन्थ्यो होला होइन। अब पृथ्वीनारायण शाहको मेरो कला चाहिँ कति हो भन्नुलाई भने यो भोटो भोटो खालको, आँखा आँखा खालको, खुकुरी खुकुरी खालको, अरू मेरो के सबै प्रकृतिले दिएको।
आँखा आँखा खालको अरू प्रकारले
अब मैले गरेका चिजहरू के यो कहाँबाट मैले बनाउन सक्छु यो रुखको जरामा? ल भन्नुहोस् त, अब खोपेर संसारमा सम्पूर्ण रुखहरू नष्ट गर्नुहोस्। राजा परिस्थितिले सर्वमारी अभियान चलाए सफल भएर अन्त्यमा त उनी सर्व टोकेर मरेका थिए नि त। भन्दाखेरि यो सबै तपाईँका रुखा जराहरू नष्ट गर्नुभयो भने यो खालको आकृति भएको संसारमा कुनै पनि जग्गालाई पाउनु हुने छैन हो। हजुर जस्तो अनुहार गरेर कोही संसारमा छ त? म जस्तो कहीँ भेट्नुहुन्छ त? आज हजुर मैले पहिले व्यक्ति देखेको थिएँ पृथ्वीमा, यति बुढो भइसक्यो, अलिक वर्ष पछाडि म बाँचे भए देख्न पाउँछु, हजुर गइसक्यो, म गइसकेँ हो। भन्दाखेरि यस्तो चिज नपाइने हुनाले यो दुर्लभ पनि भयो। म यो चिज फेरि बनाउन सक्दिनँ, न यो चिज सिकाउँदा सिकिन्छ। तपाईँलाई सिप सिक्न हजुरले 2 दिन बस्नुभयो, 3 दिन बस्नुभयो नि, अब कसरी बन्ने?
यो बनाएर बन्नेवाला छैन, त्यो कहाँ ढुङ्गा च्यापिएला त नि।
अनि यो हजुर सिकाउन नि सिकाउन, यस्तै कला बनाउन सिकाउँछु, हजुर सिप सिकाएर आउनुभएको हो नि त अहिले, हो नि त।
हो,
त्यसरी म सिप सिकाउन कसरी सक्छु कि जब कि प्रकृतिमा यस्ता खालका रुखा जराहरू कहीँ पाइँदै पाइँदैन।
अनि मैले कुदेर बनाएको होइन, म मिस्त्री होइन। कालीगढ पाटन र भक्तपुरको जो छेडेर चुनाल बनाइदिउँ, झ्याल ढोका बनाइदिउँ, हजारौँ पिस निकालिदिउँ, त्यो त म होइन।
जसरी बनाउने होइन,
यो रुखको जरा यस्तो खालको कहाँबाट पाउने? यो मरिफलबाट लिएर आएको, ल हेर्नुहोस् त, अब कहाँबाट पाउने? यो कहाँ भेट्नुहुन्छ यस्तो खालको आकृति भएको र मैले अरू कला, अनि मैले किन कला बिक्री गरौँ?
यो मरिनबाट ल्याएको यो।
हजुर, अब यसरी बनाएका चिज हुनाले मैले तपाईँलाई यो एउटा चिज कला यस्तो देखाइदिउँ भनेर। अब तपाईँलाई एउटा यो सँगसँगै जोडेर देखाउन मैले के चाहेँ र त हजुरलाई म एउटा उपयोग गर्छु। त्यो ढुङ्गाको सामना यसको गर्नु पर्छ, थाहा पाउँछ हजुर। मठ मन्दिर कति गइन्छ, टिको लाउनु पर्छ, देउता भगवान्को पक्कै पनि गर्छ। यो छोएपछि कहीँ पनि जानु पर्दैन, धोका हुन्छ। बिहान बिहान देउताको सामना आउने, जे छोएपछि यो के हो थाहा छ? 1700 सेनालाई काटेर रगत बगाएर ल्याएको चिज हो नि नेपालीले।
यही हो।
तोपको गोली हो यो, ख्यालठट्टा होइन नि हजुर।
हजुरले उता देखेको नि
यो तपाईँ उयो खेलाउना होइन यो। यो नसम्झिनुहोस् कि पृथ्वीनारायण शाहले ढुङ्गाले त्यही ढुङ्गाको आधारमा जितेर ल्याएको टोपो ढुङ्गाले नेपाल सरकारले लगेको त गोला त फालिदिएर गयो, गोला पनि लिएर आएँ।
वेट
अब हजुरलाई एउटा प्रश्न गर्छु ल, हजुरलाई एउटा प्रश्न गर्छु ल, त्यो प्रश्न के गर्ने होइन, म नबुझेर पनि भइदिइहाल्छु।
वेट
छु। बेलायतले जर्मनसँग युद्ध गरेछ, बेला सुन्नुभयो, यो इतिहास हेरेर थाहा पाउनुभयो।
सुने
अनि गरेछ के भन्दा नि बेलायतले त जितेछ नि जर्मनलाई त, अनि खोसेछ तोप बेलायतले, तोप काटेछ ल्याएर बनाएछ के भिक्टोरिया क्रस। हाम्रो भिसी पाउनेहरू पनि 7जना पुगेको छन् नेपालमा, भिसी पाउनेहरू, भिक्टोरिया क्रस पाउनेहरू। ए हजुर, हामीले त बेला त जित्यौँ नि, तपाईँ फर्स्ट हो कि बेलायतले जर्मनलाई जिताएपछि बेलायत फर्स्ट हो?
हामीले बेलायतलाई दिएपछि हामी फर्स्ट
अनि तपाईँ कुन देशमा बाँचिरहनु भएको छ कि तपाईँको यस्ता चिजहरू आएका चिजहरूलाई फालेको तपाईँले यहाँ हो भन्नु पऱ्यो भन्छ। यसले भिसी बनाउँदा हामीले अर्को किन नबनाउने यसलाई?
देखेकै थिएन,
त्यही भन्नु पऱ्यो। ल हेर्नु त पीडा यहाँ, हेर्नु त मेरो देशमा फालिएका होइन, कौडीमै पनि मिलिकन छन् बेलाका देशमा मैले मेरो देशमा मिलिएको चिज त भिसीभन्दा माथिलो हो नि।
देखेकै थिएन, देखेकै थिएन।
भिसी पाउँदा तपाईँ सलामी हान्नुहुन्छ होइन, भिसी पाकेर सलामी हान्छ नि नेपाल गभर्मेन्टले होइन।
त्यो
तर त्यो भन्दा यो माथिलो हो नि मेरो, मलाई कसले हान्ने भिडियो? म 1700 सेनालाई काटेर ल्याएको, मलाई कसले हान्ने सलामी हो, यसलाई कसले हान्ने सलामी हो?
तर हान्ने रहेछ नि हजुर, सलामी सलामी रहेछ, त्यो भित्ताभरि सलामी रहेछ नि हजुर, होइन?
हजुर हजुर हजुर।
लिखित समय।